मङ्सिर 16 गते देशभर स्थानीय तहका 44 स्थानमा उपनिर्वाचन हुँदैछ, तर देशको ध्यान संघीय राजधानी काठमाडौँको किर्तिपुर नगरपालिकामा छ। शीर्ष राजनैतिक दलका हेभीवेट उम्मेद्वार र तिनै हेभीवेट उम्मेद्वारहरूलाई हराउँदै चुनाव जित्ने आशाका साथ चुनावी मैदानमा उत्रिएका झन्डै एक दर्जन स्वतन्त्र उम्मेद्वारका कारण किर्तिपुर उपनिर्वाचनको इपिसेन्टर बनेको छ। ओडा र नगर प्रमुख पदमा उम्मेद्वारहरूको भिडले किर्तिपुरको उपचुनाव थप रोचक बनेको छ। नगर प्रमुख पदमा 9 राजनैतिक दल र 11 स्वतन्त्र गरी 20 जना उम्मेद्वार भिड्दैछन्। ताजा जनमत परीक्षण मात्र नभई किर्तिपुरको हार जितलाई राजनीतिक प्रतिष्ठा बनाएका ठूला दल र गत स्थानीय तहको निर्वाचनमा केही स्थानमा स्वतन्त्रको जबरजस्त उदयले हौसिएर स्वतन्त्र उम्मेद्वार बनेका उम्मेद्वारहरू बीच चुनावी भिडन्त हुँदैछ। यस्तो अवस्थामा को कति बलियो, कसको जनाधार कस्तो र मतदाता रिझाउने एजेन्डा कस्ता छन् त नजिकबाट यी पक्षहरूलाई निहाल्ने प्रयास गरौँ। सुरुवात गरौँ विरासत जोगाउनै पर्ने बाध्यतामा रहेको नेपाली कांग्रेसबाट। कांग्रेसले नगर सभापति कृष्णमान डंगोललाई मेयर पदका लागि चुनावी मैदानमा उतारेको छ। सत्तामा एमालेसँग गठबन्धन गरे पनि चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेको कांग्रेस स्वयंका लागि यहाँको निर्वाचन परीक्षा बनेको छ भने कृष्णमान डंगोलका लागि विरासत जोगाउनै पर्ने चुनौती छ। डंगोललाई जिताउन सांसद राजन केसी, महामन्त्री विश्वप्रकाश शर्माले किर्तिपुरको कमान्ड सम्हालेका छन्। 2079मा एमालेलाई उछिन्दै कांग्रेसलाई जित दिलाएका स्वर्गीय राजकुमार नकर्मी संगठनको मत भन्दा पनि आफ्नो व्यक्तिगत लोकप्रियताले चुनाव जित्न सफल भएका थिए। अहिले नकर्मी पत्नी सहित उनको समूह पार्टीसँग रुष्ट छन्। गत निर्वाचनमा क्लिन स्वीप गरेका ओडामा नेतृत्वले सोचे अनुरूप काम नगर्दा मतदाता थप भड्किएका छन्। यसअघि जिताएर पठाएको नेतृत्वले सिन्को नभाँचेपछिको लेखाजोखा मतदाताले गर्ने नै छन्। डंगोल शिक्षा, स्वास्थ्य, रोजगारीको एजेन्डा बोकेर चुनावी मैदानमा छन्।
प्र्याक्टिकलमा विश्वास गर्छु, हेभी वेटकोमा विश्वास गर्दिनँ। र हामीले हाम्रा योभन्दा अगाडिका जनप्रतिनिधिहरू, नेपाली काङ्ग्रेसबाट जितेका जनप्रतिनिधिहरूले गरेका विकासका थुप्रै कामहरू, जसमा यो विकास निर्माण म पनि संलग्न थिएँ। हाम्रो यो शिक्षा, स्वास्थ्य, रोजगारी भन्ने अहिलेको एजेन्डा छ। योभन्दा अगाडिका हाम्रा मेयर स्वर्गीय राजकुमार नकर्मीले जुन शिक्षा र स्वास्थ्यमा गर्नुभएको योगदान, त्यो नै हाम्रो काफी छ।
यस्तै अर्को सत्तारूढ दल नेकपा एमाले किर्तिपुरको उपनिर्वाचनलाई कति महत्त्व दिएको छ भन्ने कुरा उसले उठाएको उम्मेद्वारबाटै प्रष्ट हुन्छ। किर्तिपुरमा इलाम 2 को नजिर दोहोर्याउन एमाले सबै शक्ति प्रयोग गरिरहेको छ। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सांसद पदमा चुनावी प्रतिस्पर्धा गरिसकेका एमाले केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र मानन्धरलाई किर्तिपुरको मेयरमा उठाएको छ। अप्ठ्यारोमा सम्झिएको पार्टीका लागि मात्र नभई आफ्नै राजनैतिक भविष्य जोगाउन अग्नि परीक्षामा मानन्धर छन्। किर्तिपुरमा एमालेको संगठन कांग्रेसको भन्दा कमजोर छ। एमालेको भन्दा कांग्रेसको 1500 कार्यकर्ता बढी छन्, जसका कारण कांग्रेस एमाले बीच नै मुख्य भिडन्त हुने अनुमानका बीच एमालेका उम्मेद्वार दबावमा रहन सक्ने देखिन्छ। यस्तै साना दल र स्वतन्त्र उम्मेद्वारबाट पनि मत जोगाउनु कम चुनौतीपूर्ण छैन। अर्को किर्तिपुरमा कम्युनिस्ट कम्युनिस्ट नै भिड्दैछन्। एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको आदेशमा आगोमा हाम फाल्न तयार भएका मानन्धर अघिल्लो पटक क्लिन स्वीप भएको एमालेको विरासत फर्काउने रणनीतिमा छन्। मतदाता रिझाउन घर दैलो प्रचारमा जुटेका उनले पनि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका एजेन्डालाई अघि सारेका छन्।
किर्तिपुरको लागि जति हितकारी एजेन्डाहरू छन्, अब त्यो किर्तिपुर नगरपालिकाको हाम्रो एजेन्डाको रूपमा हामी त्यसलाई समावेश गर्नेछौँ। अन्य पार्टीका साथीहरूले पनि जसरी किर्तिपुरलाई अगाडि बढाउनुको लागि जुन हितकारी एउटा एजेन्डाहरू छन्, त्यो नेकपा एमालेको एजेन्डा बन्नेछ।
यता प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई मेयर जिताएर नेकपा माओवादी केन्द्र किर्तिपुरमा इतिहास रच्ने दाउमा देखिन्छ। किर्तिपुरमा एमाले र कांग्रेसले नेतृत्व गरिसकेकाले अब जित्ने पालो माओवादीकै भएको दावीसहित कांग्रेस एमालेबाट सुशासन र विकास निर्माणको काम हुन नसक्ने भन्दै भ्रष्टाचार विरुद्धको अभियानलाई माओवादीले मूल मुद्दा बनाएको छ। यसैगरी गत निर्वाचनमा झन्डै 40% मत बटुलेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, माधव कुमार नेपालको एकीकृत समाजवादी पार्टी, पूर्व माओवादी घटकहरू समेतको बलमा चुनाव जित्ने माओवादी केन्द्रको दावी छ। माधव र रविले सहयोग गर्नेमा ढुक्क रहेको माओवादी केन्द्र स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई फकाउन लागि परेको बुझिएको छ।
राजमान फकाउन प्रचण्डले कुलमान घिसिङलाई दूत बनाएको चर्चा चुलिएको छ। माओवादीले राजमानलाई सघाएमा वा राजमानले शिवशरणलाई सघाएमा नौलो हुने छैन। मतदान पूर्व नै रुकुम पूर्वमा वडाध्यक्षमा माओवादी उम्मेद्वार निर्विरोध निर्वाचित भएपछि हर्षित अध्यक्ष प्रचण्ड किर्तिपुरमा कसै गरी जित निकाल्ने दाउमा छन्। लामो राजनैतिक अनुभव बोकेका शिवशरण गठबन्धनको बल र आफ्नो व्यक्तिगत छविका कारण चुनाव जित्नेमा ढुक्क छन्।
त्रिवीमा हरेक फ्याकल्टीहरूमा हरेक ठाउँमा किर्तिपुरको प्रतिनिधित्व हुनु पर्यो भन्ने कुरा मैले त्यसलाई आवाज उठाउने भन्ने मैले सोचेको छु। किनभनेदेखि सबै ठाउँमा युनिभर्सिटीहरूमा स्थानीय प्रतिनिधित्व हुन्छ, तर टियुमा हाम्रो प्रतिनिधित्व केही पनि छैन।
शीर्ष राजनीतिक दलबाहेक किर्तिपुरको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वारको चर्चा पनि कम छैन। गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह, धनगढीमा गोपी हमाल र धरान उपमहानगरमा हर्क साम्पाङको जबरजस्त उदय र चुनाव जितेपछि पनि उनीहरूले गरेका प्रशंसनीय कामको छाप किर्तिपुरका मतदातामा समेत परेको छ। त्यही बलमा मतदाताको मन जितेर किर्तिपुरमा दलहरूको विरासत भत्काउँदै स्वतन्त्रको सूची बढाउने दाउमा झण्डै एक दर्जन स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्।
अबको मैले चाहिँ यो सांस्कृतिक सहर कल्चर सिटी बनाएपछि म दिनको चाहिँ 3000, नेपालमा अहिले चाहिँ 11 लाख जति विदेशी पर्यटक आउँछ, त्यसमा चाहिँ म किर्तिपुरकै कारणले अरू चाहिँ 10 लाखदेखि 11 लाख विदेशी पर्यटक थप्छु।
धरानका मेयर हर्क साम्पाङले समेत चुनावी अभियानलाई सघाउने भएपछि राजमान मानव भने थप हौसिएका छन्। उनलाई सघाउन केही दिनभित्रै साम्पाङ किर्तिपुर आउने भएका छन्। स्वतन्त्रतर्फ किर्तिपुरमा राजमान मानव, डाक्टर नवरथ कुमार बानिया, नरेश श्रेष्ठको चर्चा छ। राजमान र बानिया लामो समय एमालेमा रहेर राजनीति गरेका व्यक्ति हुन्। कवि कुमार महर्जन काङ्ग्रेस निकट रहेर राजनीति गरेका थिए। यस्तै नरेश श्रेष्ठ भने यसअघि नै स्वतन्त्र उम्मेद्वार बनेर वडा अध्यक्ष जितेका व्यक्ति हुन्। देशका विभिन्न स्थानमा स्वतन्त्रको लहर र आकर्षण देखिएको अवस्थामा यो उपनिर्वाचनमा पनि राजनैतिक दलका लागि स्वतन्त्र उम्मेद्वार भारी पर्न सक्ने आकलन भइरहेको छ, जसले गर्दा उनीहरूले राजनैतिक दलको भोट मात्र काट्छन् वा किर्तिपुरमा स्वतन्त्र मेयरको खाता नै खोल्छन्, त्यो भने चासोको विषय बनिरहेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, किर्तिपुर, काठमाडौँ।